जस्तो प्रक्रिया चाहिँ रूपन्देही नै पुग्नुपर्ने हो।
होइन, यस्तो हुन्छ, त्यसको प्रक्रिया के हुन्छ भने अब हिजो रूपन्देहीबाट आदेश उहाँलाई थुनामा राख्ने आदेश हुँदै गर्दा त्यो आदेशमा को मसी सुक्न नपाउँदै र त्यो आदेश चाहिँ जिल्ला अदालत नआउँदै तात्कालीन सत्तासीन पार्टीको निर्देशनमा तात्कालीन गृहमन्त्रीको ठाडो आदेशमा प्रहरीले अन्तिम इच्छा सोध्ने दुस्साहसहित उहाँलाई चाहिँ राति उठाएर लिएर आयो। तर यसको प्रक्रिया के हो भने उच्च अदालतले आदेश गरिसके पछाडि त्यो आदेशको प्रतिलिपि सहितको फाइल जिल्ला अदालतमा आउँछ। जिल्ला अदालतमा आइसके पछाडि जिल्ला अदालतले उहाँलाई चाहिँ उहाँको धरोटी उहाँले जुन दिएको छ सुरक्षण धरोटी दिएको छ, सुरक्षण धरोटी उच्च अदालतको आदेश बमोजिम स्वीकार गरिएको हुँदा आजका मितिबाट तपाईँलाई साधारण तारिकमा राखिएको छ भनेर कागज गराउँछ र त्यो कागज जिल्ला अदालतले गराइसके पछाडि उहाँलाई तारिकमा राखेर त्यस पछाडि रिहा गर्ने प्रक्रिया त्यो हो। थुनामा राख्ने प्रक्रिया पनि त्यही हो कि हिजो त्यहाँ त अदालत उसले त हिजोको सरकारले त के गर्यो, उहाँलाई बुटोलबाट आदेश हुने बित्तिकै जब पक्राउ गरेर लिएर गयो राति नै, त्यो 2 दिन 3 दिनको थुना चाहिँ उहाँको गैर कानुनी थुना थियो। किनभने त्यो त जिल्ला अदालतमा आए पछाडि जिल्ला अदालतमा अझ उहाँ त तारिकमा गए पछाडि तारिकमा जानु भएन भने उहाँले दिएको धरोटी समेत जफत गर्ने गरेर त्यस पछाडि मात्रै पक्राउ पुर्जी जारी गर्न सक्थ्यो जिल्ला अदालतले। यहाँ त सरकारले प्रतिशोधपूर्ण ढङ्गबाट हतार हतार पक्रेर लिएर गएको अवस्था थियो। तर प्रक्रिया चाहिँ के हो भने त्यो आदेश उच्चले गरेको आदेश जिल्ला आउने, जिल्ला आइसकेपछि जिल्लाले कार्यान्वयन गर्ने हो र आज उहाँको हकमा पनि जिल्लाले आदेश कार्यान्वयन गर्दैछ र छुटाउँदैछ।